Hello everyone, hello नगर न छोरो।
हजुर। Hello.
Good morning, welcome to my new video. आज चाहिँ हो आइतबार, छुट्टीको दिन। अनि म चाहिँ बिहान उठेर केही गरेको छैन, पूजा गरेँ, ढोका सोका खोलिदिएर हातमुख धोएर, अनि त्यसपछि योगा गरेँ। त्यसपछि म यहाँ बसेको बसेको छु, अल्छी भएछु आज म, होइन? खै मैले आज केही गरेको छैन। अनि यो पनि यहाँ उठेर बसिरहेछ। अनि मेरो छोरीलाई यहाँ टेबल सफा गरेर धेरै फोहोर भयो भनेको, के गर्न लागेछ, के गर्न लागेछ। यसलाई यस्तो सफा गर्ने मुड चाहिँ 2-3 महिनामा एक दिन चल्छ, आज चलेको छ। म यहाँ हेरिरहेको छु, यहाँ कोठा पुरै लथालिङ्ग बनाएको छ, यहाँ लथालिङ्ग। अब हामी सब मिलाउँछौँ अनि देखाउँछु है त, मिलाएर कस्तो देखिन्छ भनेर। अहिले चाहिँ फोहोर छ, सफा गरेर मिलाएर टक्क मिलेको देखाउँछु। आज चाहिँ मलाई धेरै अल्छी लाग्छ, यिनीहरूको स्कुल छुट्टी भयो भने मलाई धेरै अल्छी लाग्छ। बरु स्कुल भएको बेला जबरजस्ती बाध्यताले उठेर अहिलेसम्म कति काम भ्याइसक्छ, छुट्टी भएपछि यस्तो अनुहार पुरै यस्तो बिग्रेको छ। अब बुढी भयो बुढी।
अब बुढी भयो बुढी।
अनि मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, होइन?
एन्ड सब्सक्राइब
अनि सेयर पनि गरिदिनु होला।
कमेन्ट नि गरिदिनु होला, सबै गरिदिनु होला। अनि तपाईँहरूलाई हाम्रो भिडियोजहरूमा आउनुको लागि।
के अनि के त्यसको लागि?
अनि चाहिँ जब हाम्रो दिदीले साथी सक्नु भएपछि अनि टेबल पनि मिलाइसकेपछि चाहिँ फेरि भिडियो बनाउँछु। बाई बाई, यतिको मात्र। बाई बाई, फेरि बनाउँछु। बाई।
छोरीले यहाँ पनि सफा गरेर त आज त ऐना पनि सफा गर्यो, जो उसले सबभन्दा धेरै युज गर्छ। दिनमा कतिचोटि युज गर्छ? हँ? म आज मेरो काम भिडियो खिच्ने मात्रै, काम गर्ने काम चाहिँ तिमीहरूको है त, हुन्छ? म सब काम गरेको भिडियो खिचिदिन्छु आज। ल आज यही भयो हाम्रो।
अनि त्यसपछि
अब मेरो बच्चाहरूले आज छुट्टीमा के के गर्थ्यो घरमा बसेर भनेर भिडियो बनाउँछु आजमा, हुन्छ? Sunday vlog of my child भनेर किड्स भन्छु आजको टपिक। अर्को मेरो सानो छोरी चाहिँ उता उसले हिजो फोहोर गरेको थियो अनि त्यहाँ सफा गर्दैछ। अब उसलाई पनि देखाउँछु। के गरेको छोरो? हँ?
म अहिले एउटा सुपरम्यान बन्दैछु।
ओए ठोकेला अगाडि भयो भयो भयो, छोरा छोरा। यस्तो लत्ता छ। अहिले मिलाएर कति राम्रो छ। पुरै बेडसिटहरू नि चेन्ज गर्ने आज हुन्छ, स्याट्ट बनाउने। अनि मम्मी यहाँ भिडियो बनाउँदैछु, त्यही भएर हल्ला नगर्ने।
म पनि यहाँ भिडियो बनाउँदैछु, त्यसैले हल्ला नगर्ने।
ए यो चाहिँ यो फोहोर पनि बनाएको उसैले हो, अब सफा पनि उसैले गर्छ।
अनि भाइले तिम्रो रिस उठाउने राम्रो राख्न लाग्दैन।
मैले यो यता राख्दैछु, फेरि कसले निकाल्यो?
यहीँ थियो।
त्यो किन घुम्यो?
बत्ती गयो। र आयो, गएर आयो नि त।
छैन त बत्ती। ए भर्खर गएर आएको हो, मलाई थाहा छैन। खै यहाँ ल्याऊ, म राखिदिन्छु। उसको ऊ फाइल राख्ने कहाँ छ छोरो तिम्रो? यो राख्ने फाइल यहाँ लिएर आऊ, म राखिदिन्छु। यसले पनि यहाँ फोहोर गरेछ, अब म अहिले देखाउँछु सफा गरेर। फर्क्यो त पछाडि। के हो यो कपालमा काँटा यति धेरै?
खालि एउटा काँटा गरेँ नि, यहाँनिर एउटा काँटा गर्छु, यहाँ साइडबाट झर्छ, अनि फेरि सबभन्दा ठुलो काँटाले चाहिँ यसरी माथि गऱ्यो, अनि तल झरिरहेको थियो, फेरि सानो काँटाले गऱ्यो, माथि गऱ्यो, तल झरिरहेको थियो, मैले बाँधिदिएँ।
अनि तिनवटा काँटा लगाएको त्यही भएर।
अँ,
यो भगवान्,
यो भाइको खेलाना पनि फालिदिन्छु म छानेर।
किन फाल्ने?
यो जे पाइदिएँ कि।
फोहोर त फाल्ने। ल उसलाई चाहिँ काम गरेको पनि देखाइदिनु पर्यो अरे भिडियोमा,
पर्दैन त।
न त उसले काम गरेको होइन भनेर पत्याउँदैन भनेर होला।
होइन।
यो गरे सफा गरेको चाहिँ उसैले हो।
होइन भ्लग।
टेबल चाहिँ सराएर यहाँ ल्याइसक्यो। अब त यो भ्लगको नाम त रुम मेकओभर हुने भयो
ए मेकओभर।
टपिक।
त्यही सामान यताउता छ।
त्यो हेर्न, त्यो बेड कति घिनलाग्दो पर्छ है भगवान्, फोहोर कति धेरै निस्क्यो। यो बेडहरू टेबल ल्याएर कुना काप्छ।
ल, म पनि हेल्प गर्दैछु उसलाई, उसले मात्रै गरेको छैन, म पनि हेल्प गर्दैछु। अनि हाम्रो यहाँ झ्यालबाट चाहिँ बाहिर यस्तो राम्रो खेत देखिन्छ, धान खेत।
तिमी के हो?
चाहिँ काम छैन, उयो यता उयो उता हिँडेछ। पढन छोरो एक ठाउँ, धेरै नहिँड, लोड छ हौ यस्तो अप्ठ्यारो ठाउँ। अब म यहाँ प्लान्ट पनि राख्नलाई ठाउँ हुँदैन।
डस्ट प्यानै छैन मम्मी।
के छैन?
डस्ट प्यान छैन।
डस्ट प्यान के हो त्यसो भन्नुभयो?
सानो डस्टबिन।
माथि छ, तल छ एउटा, एउटा माथि छ। ल फेरि अब कति, अब चाहिँ सफा गरिसकेपछि देखाउँछ है, म देखाउँदैन घरिघरि। यस्तो फोहोर कसले देखाउँछ घरिघरि। यसले आफ्नो टेबलबाट यति धेरै फोहोर निकाल्यो, जुन देखेर मलाई एकदम झ्याउ लागिसक्यो, दिक्क नै लागिसक्यो। मिलाउँदा मिलाउँदा अझ मिलै छैन, कतिखेर मिलाउने हो, अल्छी लागिसक्यो। यताबाट कस्तो नराम्रो लाइट आउने। के हो यो? बाबाको पुरानो फोटो। यस्तो झ्याउ चाहिँ कति बेला सक्ने हौ, छिटो गर ल। हेलो एभ्रिवान, अब चाहिँ कोठा चाहिँ मिलाइसक्यो मेरो छोरीले। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु यो मिलाएर कस्तो भएछ भनेर यहाँ सुरुबाट है त। यहाँ चाहिँ यसरी पस्यो हामी। यसले यो स्नेक प्लान्ट चाहिँ यहाँ राखेको छ कुनामा। यो लुगा झुन्डाउने ह्याङ्गर चाहिँ यता राखेछ। यसरी गएर यहाँ आफ्नो बुकहरू राखेछ। टेबल त्यहाँ थियो, यता मिलाएछ, राम्रो भएछ। अहिले त्यो भित्तामा पढ्ने कुरा नटाँसेर के पो टाँसेछ, के पो टाँसेछ। अनि बेड चाहिँ यसरी मिलाएछ। यहाँ प्लान्ट चाहिँ राखिदिएँ मैले। यस्तो भएछ कोठा चाहिँ अहिले, राम्रो सफा भएछ, खुल्ला। यता छ प्लान्ट। ल, यति नै हो आज उसको काम। अहिले चाहिँ आधा दिन भयो, हामीले खाना पनि खाइसक्यो, ऊ चाहिँ पढ्दैछ। मेरो चाहिँ काम छ लुगा धुन, अब म जान्छु। प्लान्ट राम्रो लाग्यो सबभन्दा, प्लान्ट प्लान्ट प्लान्ट। के गर्ने रे, के के देखाउने रे, कसरी भिडियो बनाउने, यसले मलाई कसरी भिडियो बनाउने भनेर सिकाउँदैछ। हजुर, के भयो, कसो भन्दैछ र थियो अरे छोरो दिदीले, तिमी भन्थ्यौ नि त। यी एउटाले यहाँ यस्तो ठुलो काम गर्छ, उही अहिले त झन् झन् रातो भयो। बाँदरहरूले यसै गर्छ, यहाँ निदा ढोकामा आफैले जानी जानी धसारेर। अनि के गरेर त?
धसाएर होइन। अनि हामीको बेडरुममा अनि यत्तिकै राम्रो बस्दै थिएँ। अनि कसरी भयो, अनि मैले 1 इन्च मुभ गरेन, यस्तो गरेर यस्तो चिप्लेर यस्तो गरेर यस्तो राम्रो।
भुइँमा?
नाइ, यो चुच्चोमा।
कहाँ त? त्यसले होइन के?
थोरै मात्र लागेको थियो, त्यही पनि यत्रो भयो।
ढोकामा धसारेर।
बेडको चुच्चोमा रे।
कहाँको बेड?
आमाको।
जाली ढोकामा धसाएर।
होइन, होइन, अनि चोकिने मैले यस्तो गरेँ, अनि थोरै अनि यस्तो हुन लाग्यो र अनि म 1 इन्च गएपछि, अनि म 1 इन्च गएको थिइनँ, चुच्चो भएको थियो नि, हो त्यो ठ्याक्क लाग्यो, त्यसैले यत्रो भयो, नत्र भए पुरै यहाँसम्म हुन्थ्यो।
जाली ढोकामा होइन।
अनि मैले नाइ।
अघि त अनि किन भनेको त जाली ढोकामा यस्तो गरेको भनेर? किन भनेको, किन झुट बोलेको?
यत्तिकै बनायो।
ढोकामा ठोकेको हो?
यत्तिकै बनायो।
साँच्ची हो, बेडमा ठोकेको हो?
नाइ।
झुट नबोल छोरा, साँचो साँचो भन, के भएको भन ल।
ढोकामा धसारेको थियो।
अनि यसरी तिमी घुम्ने बेलामा भङ्ग भएर ठोक्यो कि तिमीले जानी जानी यसो यसो त गरेको हो भन, भन न के गरेको?
भङ्ग सोच्यो।
चल्ने बेला नि, उफ्रिने बेला, घुम्ने बेला नि, अनि के गर्ने बेला त उत्तिकै त ठोकिन्न।
हेर्दै थियो, टोलायो होला, यस्तो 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 गरेर निधार मजा आएर गऱ्यो गऱ्यो गऱ्यो, यस्तो हेर्छ त घाउ होइन।
अहिले त होइन, झन् झन् कत्रो भयो।
जति थाहा छ कि नै?
अँ, झुट बोल्यो भने
खाट चुच्चो फुल्यो।
हो।
मैले आइरहेको
हजुरआमाको बेडमा ठोकेको हो।
जति झुट बोल्यो त्यत्रो।
के भन्छौ घरि, के भन्छौ घरि के?
मेन भनेको के भयो होला? Final answer.
भन्नु म ढोकामा धस्र्यो।
कसरी धस्र्यो?
अनि म यत्तिकै हिँड्दै थिएँ, अनि त्यो बत्तीहरूमा छ नि, अनि म चाहिँ दिएँ, अनि त्यो यस्तो यस्तो गरेको थिएँ, अनि चाहिँ यस्तो यस्तो गर्न मलाई मजा आउँथ्यो, गरेको गरेको थिएँ। त्यसपछि म के पो भयो पछि याद भयो छैन। अनि म यस्तो यस्तो गरेँ होइन, यस्तो लाग्यो भयो।
कुन लाइट?
अब फेरि गर्ने कि नै त्यस्तो चकचक गर्ने कि नै अबदेखि? अब चकचक गऱ्यो भने कस्तो हुँदो रहेछ थाहा पाएँ नि। अझै पनि ऊ चल्दैछ, ऊ खुट्टा कसरी हल्लाउँदैछ, यहाँ आएर भुन्द्रुङ भुन्द्रुङ गर्दैछ।
कुन लाइटमा कहाँ धसारेको? कुन लाइट?
त्यो बाथरुमको लाइटमा नै, बाथरुमको लाइटमा छ नि। अनि म बाथरुमको लाइटमा यो बत्ती हिँड्यो, म यस्तो यस्तो गरिदिएँ, अनि चाहिँ म
किन त्यो अन अफ अन अफ गर्दै थियो?
नाइ।
नजिकबाट कि टाढाबाट?
टाढोबाट यस्तो यस्तो गरेको थिएँ, अनि चाहिँ साइडमै ढोका थियो, अनि म एक्सन
फनक्क घुम्यो होला क्या, ड्वाम्म भयो होला।
अनि चाहिँ म
यस्तो भएछ।
अनि
ढोकाको यस्तो चुच्चो हुन्छ नि, यस्तो खालको, यस्तो साइडको, यसरी टाउकोलाई त्यो यतापट्टि फर्केला त्यो ढोका
तपाईँ त त्यो आफैले गर्यो भने त।
यो ढोकामा सरक्क भयो अनि छोल्यो छाला, अनि त्यस्तो।
आफै गरेर भए त यति चोट कहाँ लाग्थ्यो यो?
यति साह्रो अलि दुख्दै निकालिहाल्छ नि।
नउफ्ने भन्दा उफ्रिँदै थियो नि, घुम्दै थियो, अनि त्यही त्यो ठोक्यो अनि।
यस्तो गरेर रहेछ। यो ढोका भयो, यो अगाडिको लाइट यस्तो।
अब जे भए पनि भयो, अब यस्तै हो। अब धेरै चकचक गरेपछि अबदेखि चकचक गर्ने कि नै? अब आजलाई भिडियो यति नै, भोलि अर्को भिडियोमा भेटौँला। आज हामीले के के गर्यो भनेर अलिअलि देखायो, पुरै त देखाएन। अब भोलि चाहिँ सकेसम्म राम्ररी देखाउँछु। मेरो छोरीले राम्ररी देखाउनुहुन्न, बोल्नु मात्रै हुन्छ भनेको छ। अब भोलि देखाउँछु ल। आजलाई बाई बाई।
Bye bye.